म भन्दैछु त, दोस्रो विश्वयुद्ध चाहिँ विश्व हल्लाउने क्षमता मङ्गोल युवाहरूमा भए, मूलवासी युवाहरूमा भए, यो देशको इन्डिजिनस युथहरूसँग चाहिँ थियो त्यो क्षमता।
अहँ, अहँ, अहँ,
त्यो ढुङ्गा फोर्न कुन ठुलो कुरो आफ्नै देशको?
अहँ,
म कत्रो कत्रो कहाँ कहाँ पुग्ने टाइपको जर्मन जापान कता कता गएर फुटाएर आएँ।
नराम्रो कमेन्ट आयो भनेर कति मान्छेहरू चाहिँ डराउनुहुन्छ, ए अब यसमा चाहिँ लाग्नुहुन्न रहेछ है, बङ्गोलमा लागेपछि त यस्तो कमेन्ट गर्दो रहेछ, मान्छेले गाली गर्दो रहेछ।
एकदम एकदम। अँ, अँ, अँ,
होइन, सबै राम्रो पक्ष मात्रै भएर हुँदैन, नराम्रो पक्ष पनि चाहिन्छ क्या मान्छेलाई।
हुँदैन, चाहिन्छ। अँ,
त्यही भएर मलाई चाहिँ त्यो नराम्रो पक्षले झन् ऊर्जा होइन एउटा हौसला दिएको छ।
ऊर्जा मिलेको।
बनाउनु त हामी बनाउँदै हिँड्ने मान्छे हो नि, युवाहरू जन्माउँदै हिँड्ने मान्छे हौँ, युवाहरूलाई चाहिँ हामी उत्पादन गर्दै हिँड्ने मान्छे हौँ, होइन?
एकदम। उहुँ, उहुँ,
सङ्गठनको दर्शन सिद्धान्त सँगसँगै चाहिँ आफ्नो कार्यशैलीलाई कसरी सङ्गठनको ढाँचामा बदल्न सकिन्छ त्यो त हामी त बनाउँदै हिँड्ने।
उहुँ, उहुँ,
भोट दिए जिताए, अहिले केही गरेन, कुनै पनि विकास हामीले देखेको छैन। हिजो जस्तो थियो आज पनि त्यस्तै छ। अनि अहिले फेरि संसद विघटन भएको केही समय भएको छैन, आन्दोलन पनि कस्तो अचम्मको मांसाहारी शाकाहारी थरी थरीको आन्दोलन सुरु भइसक्यो।
उहुँ,
अहिले फेरि भोट त रुखमै दिनुपर्छ भन्दैछन्, हिजो रुखलाई छोडेर घाममा गए, अहिले फेरि रुख नै चाहिन्छ भन्दैछ नि त।
अँ, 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 अँ,
जनता चाहिँ आफू, हामी जनता आफूमै भेडा छौँ क्या।
अधिकार, मतलाई अधिकारमा जबसम्म बुझ्दैन र चाहिँ मेरो बाजेदेखि सूर्यछाप, मेरो जुजु बाजेदेखि रुख भन्ने कन्सेप्ट हटाउँदैन तबसम्म यही सिस्टम हो।
उहुँ, उहुँ,
आवाज बिहिनहरुको आवाज, मूलवासी न्युज।
सब्सक्राइब गर्नुहोला।
र हामी चाहिँ यहाँनिर अहिले हामी सबैजना छौँ, प्रेसिडेन्टज्यू लगायत हाम्रो सर्वोच्च सबै टिम, हजुर सबै टिम छौँ।
अहँ। तपाईँहरूको टिमै यहाँ हुनुहुन्छ। अँ, अहँ,
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी आज दाजुबहिनी चाहिँ हामी यहाँ सँगै भेट्ने एउटा जमर्को नै भएको छ।
उहुँ, अहँ, अहँ,
धेरै भएको थियो, अब 3 नम्बर प्रदेशदेखि 4 नम्बर प्रदेशसम्म कार्यक्रम भ्याइरहेको थियो मेरो चेलीले।
अहँ, अहँ, अहँ,
र म चाहिँ अब अहिले हाम्रो जुन युवाहरूको 5 क्रान्तिमध्येको एक आर्थिक क्रान्ति कसरी गर्न समृद्ध गर्न सकिन्छ त्यो सम्बन्धी लागिरहेको कारणले गर्दाखेरि चाहिँ अलिकति बाहिर कार्यक्रमहरूमा देखिराखेको छुइनँ।
अहँ, अहँ, उहुँ, उहुँ, उहुँ,
तर मैले जति गर्नुपर्ने त्योभन्दा बढी चाहिँ मेरो सहयोद्धा हाम्रो चेलीले अहिले अगाडि बढाइराखेको छ।
उहुँ। मन्दिरज्यूको त कुरै नगरौँ, उहाँ एकदमै अगाडि यतिखेर अग्रसर हुनुहुन्छ, देशव्यापी रूपमा उहाँ लागिराख्नु भएको छ होइन।
हजुर, हो, हजुर।
विभिन्न सामाजिक सञ्जालहरूबाट पनि हामी हेर्न सकिन्छ होइन, उहाँको कार्यहरू एकदम सराहनीय छ। त कि मूलवासीहरूलाई जगाउनको लागि यो प्रश्न चाहिँ मैले मन्दिरलाई तेर्स्याउन गएँ है। एउटा छोरी मान्छे भएर कतिको गाह्रो छ सङ्गठनमा यसरी अगाडि बढ्नु, यसरी गाउँ गाउँ डुल्नु, मूलवासीहरूलाई जगाउनु कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो त यस्तो हुन्छ, अलिकति छोरी मान्छे भनिसके पछाडि हाम्रो नेपाली समाजमा घरभित्रै बस्नुपर्छ होइन भन्ने मान्यता छ, अझै पनि छ, अझै पनि छ, अझै पनि छ।
भन्ने मान्यता छ, अझै त्यो मान्यता छ र 21औँ शताब्दी हो होइन?
अहिले हरेक सङ्गठन पार्टीमा र हरेक सङ्घ संस्थामा चाहिँ नारीहरू अघि बढ्नु नसक्नुको कारण नै मेन कारण चाहिँ त्यो लाग्छ कि, किनभने मैले पनि त घर छोडेर हिँडेको नि त।
अहँ, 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 एकदम एकदम।
मैले 80% भन्दा बढी मूलवासी मङ्गोलको मुक्तिको लागि
जगाउनको लागि तपाईँले आफ्नो घर सर त्याग्नुभयो।
मैले सबै त्यागेर हिँडेको र अहिले होल टाइम चाहिँ म सङ्गठनलाई नै, होल टाइम चाहिँ सङ्गठनलाई नै दिइरहेको छु।
अँ, अँ, होल टाइमर हुनुहुन्छ। अँ, हो,
यसरी फेरि भनिराख्दाखेरि अब कति पैसा दिन्छ अनि टाइम त दिइहाल्छ नि भन्ने चाहिँ प्रश्न म माथि उठेको पनि छ क्या।
अँ, अँ, एकदम एकदम एकदम।
तर मलाई कसैले पैसा दिनुभएको पनि छैन, म पैसाको लागि म हिँडेको पनि होइन।
आफै म्यानेज गरिराख्नु भएको छ होइन? एकदम।
म सिर्फ निस्वार्थ एउटा आजसम्म रहिरहेको दबाएर राखिएको अस्तित्वको खोजको लागि र मुक्तिको लागि, मङ्गोल मुक्तिको लागि चाहिँ अहिले फिल्डमा लडिरहेको छु सबैजनासँग।
अँ,
धेरैजनाले साथ सपोर्ट दिनुभएको छ, छोरी मान्छे भएर पनि यतिको अघि बढ्नु भएको छ भनेर, र कतिजनाले नराम्रो कमेन्टहरू पनि गर्नुभएको छ।
अँ, गर्छ। अँ, अँ,
उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद, किनभने उहाँहरूको नराम्रो कमेन्टले नै मलाई एक फुर्किलो माथि चढ्ने एउटा अवसर
अँ, अँ, ऊर्जा मिल्छ होइन त अझै? अँ,
मिलेको छ। नराम्रो कमेन्ट आयो भनेर कति मान्छेहरू चाहिँ डराउनुहुन्छ, ए अब यसमा चाहिँ लाग्नुहुन्न रहेछ है, बङ्गोलमा लागेपछि त यस्तो कमेन्ट गर्दो रहेछ, मान्छेले गाली गर्दो रहेछ।
एकदम एकदम। अँ, अँ, अँ,
होइन, सबै राम्रो पक्ष मात्रै भएर हुँदैन, नराम्रो पक्ष पनि चाहिन्छ क्या मान्छेलाई।
हुँदैन, चाहिन्छ। अँ,
त्यही भएर मलाई चाहिँ त्यो नराम्रो पक्षले झन् ऊर्जा होइन एउटा हौसला मिलेको छ।
ऊर्जा मिलेको छ। अँ, अँ, अँ,
सबैजनालाई धन्यवाद दिन चाहन्छु, आजसम्म साथ सपोर्ट दिनुभएको छ।
अँ, एकदम एकदम।
राम्रो नराम्रो पक्षले गाह्रो त अलिकति गाह्रो भनेको मेन कुरा छोरी मान्छेलाई घरबाट बाहिर हिँड्दाखेरि सबैजनाले कुरा काट्ने समाजले, अनि एक त अलिकति फेरि मेरो त यस्तो हुन्छ, सबै ठाउँमा जाँदाखेरि आज पनि तपाईँले देखिहाल्नुभयो 50-60 जनाको बिचमा लेडिज म एक्लै होइन, कतिपय ठाउँमा पनि म एक्लै नै हुन्छु।
अँ, अँ, अलिक कुरा काट्ने होइन? अँ, अँ, एकदम।
अनि धेरैजनाले चाहिँ कुरा काट्ने वातावरण बनेको छ र पनि कुरा काट्नेलाई काट्न दिने हो होइन, कुरा काट्छ कि मान्छेले केही भन्छ कि भनेर पछि चाहिँ आफू म कहिले पछि चाहिँ हट्दिनँ, किनभने मान्छेले कुरा काट्नेहरूले काटिरहन्छ र आफ्नो गन्तव्य त निरन्तर
कुरा काट्नेलाई काट्नु दिने, आफू अगाडि सरिराख्ने होइन त? निरन्तर यस्तो निर्भीक निडर होइन, कार्यक्षमतालाई अगाडि बढाउने एउटा तपाईँले साहसी योद्धा भेट्नु भएको छ होइन अमितजी? जस्तै अब तपाईँको युवाको 3 नम्बर प्रदेश प्रमुख तपाईँको चेला भनौँ होइन, यस्तो युवाहरूलाई यस्तो यतिको बनाउनुलाई तपाईँ त युवा संयोजक हुनुहुन्छ, कतिको गाह्रो छ तपाईँलाई यस्तो युवाहरू पाउनको लागि, बनाउनको लागि, तिखार्नको लागि होइन?
बनाउन त मैले धेरैलाई बनाउन खोजेँ, तर सबैभन्दा पहिलो कुरो मनबाट आउने युवा साथीहरू आउनु सक्नुपर्छ होइन।
पऱ्यो पऱ्यो।
बनाउनु त हामी बनाउँदै हिँड्ने मान्छे हो नि, युवाहरू जन्माउँदै हिँड्ने मान्छे हौँ, युवाहरूलाई चाहिँ हामी उत्पादन गर्दै हिँड्ने मान्छे हौँ होइन।
एकदम।
सङ्गठनको दर्शन सिद्धान्त सँगसँगै चाहिँ आफ्नो कार्यशैलीलाई कसरी सङ्गठनको ढाँचामा बदल्न सकिन्छ त्यो त हामी त बनाउँदै हिँड्ने हो। त त्यो मध्येको को चाहिँ जोर्मुराएर आयो त होइन?
एकदम एकदम।
निर्देशन त हामीले सबैलाई बराबरै दिएको हुन्छ।
एकदम एकदम एकदम।
मन्दिरा मोक्तान 3 नम्बर युवा प्रमुखज्यू चाहिँ अब यतिको
3 नम्बर मात्रै नभन्नु, उहाँ त अहिले देशव्यापी रूपमा लाग्नु भएको छ होइन?
देशव्यापी हुनुभएको छ होइन।
3 नम्बरभन्दा बाहिर पनि गएर उहाँले धेरैवटा कार्यक्रमहरू प्रस्तुत गरिसक्नु भएको छ।
उहाँको यस्तो छ, पोस्टिङको आधारमा उहाँ 3 नम्बर प्रमुख हुनुहुन्छ युवाको।
भर्खरै गोर्खा पनि जानुभएको छ होइन?
त्यसले गर्दाखेरि उहाँको चाहिँ कस्तो हुन्छ भने अब मैले त उसलाई पनि त्यति नै निर्देश गरे हो, अर्को युवा साथीहरूलाई त्यति नै निर्देश गरेको छु होइन, सबैलाई बराबर निर्देश गरेको छु नि त।
एकदम एकदम।
तर लाग्ने मन मुटुदेखि चाहिँ त्यो मात्रै सफल हुन्छ जसले चाहिँ मन मुटुदेखि चाहिँ एउटा सफल कार्य गर्दै जान्छ। र आज हाम्रो बहिनीमा पनि त्यही नै भएको।
कतिको गर्व लाग्छ यतिको कार्यकर्ता तपाईँले जन्माउनुमा?
मलाई अब भनिन्छ नि कार्यकर्ताहरू मध्येमा आफ्नो टिमको चाहिँ साथीहरूलाई पोस्टिङ दिएर त्यो ठाउँमा बनाएर राख्नुको लागि कति चुनौतीपूर्ण कुराहरू छ।
एकदम एकदम।
मैले बहिनीलाई यो ठाउँमा ल्याएर राख्दा पनि धेरै चुनौतीको कुराहरू आए। भर्खरको युवती एउटा छोरी चेली छ, उसले यत्रो पोस्ट सम्हाल्न सक्दैन, उसले गर्नु सक्दैन। त्यसरी म भन्दैछु त, हाम्रो यो यत्रो चुनौतीको बावजुद पनि युवा सङ्गठन यस्तो सङ्गठन हो, हाम्रो युवा साथीहरू यस्तो शक्ति हो जुन चाहिँ हाम्रो अर्गनाइजेसनलाई चाहिँ एउटा त्यो माहौलसम्म खडा गर्ने होइन, जुन चाहिँ यो देशमा स्थापित गर्नको लागि सङ्गठनको मूल एउटा चाहिँ मूल खम्बा हुन्छ होइन, जुन घरको चाहिँ एउटा मूल खम्बा भन्छौँ नि, त्यसो सङ्गठनको मूल खम्बा भनेको चाहिँ युवा सभा हो।
तर आज त गरेर देखाइदिनु है। एकदम।
भनेपछि हामीलाई यति चुनौतीपूर्ण कुराहरू आउँछ होइन। यो चुनौतीपूर्ण कुराहरूमा मैले चाहिँ त्यो कुराहरूलाई नहेरिकन को मान्छेले कतिको काम गर्न सक्छ त्यो कुराहरूलाई चाहिँ प्रस्ताव खुबी हेरेर प्रस्ताव दिँदैखेरि नै मैले बहिनीलाई चाहिँ यसो हेरेँ, एक्टिभिटिजहरू हेरेँ, काम गर्ने शैलीहरू हेरेँ र बहिनीको चाहिँ अब मलाई त्यो कार्यहरू र भोलि यो मान्छे यत्तिको तिखारिएर जान्छ है, हाम्रो गाइडलाइनमा यो मान्छे यत्तिको भएर जान्छ है भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ मैले पाएको थिएँ।
खुबी हेरेर, कामको खुबी हेरेर होइन? एकदम
जुन कुरा आज बहिनीले त्यो कुरालाई चाहिँ मैले गरेको अनुमानलाई चाहिँ एउटा सफलको रूपमा बनाएर देखाइदिएको छ क्या।
अब म मन्दिराजीलाई प्रश्न गर्न गएँ होइन, आज चाहिँ नि सङ्घीय सभाको मिटिङ हुँदैछ, तपाईँहरू बाहिर बसेर कस्तो खालको एउटा प्रतिक्रिया आउँछ र कस्तो कार्यनीति आउला र हामीले फिल्डमा गएर काम गर्नु सजिलो होला भन्ने तपाईँहरूलाई कौतूहलता त अवश्य होला होइन? तपाईँले कस्तो लाग्छ अब फिल्डमा गएर काम गर्नु त एकदमै गाह्रो छ होइन, त्यो पनि मूलवासीहरूलाई जगाउनु भनेको झनै धेरै गाह्रो कुरा हो होइन? अबको सङ्गठनले कस्तो खालको कार्यनीति आयो भने चाहिँ म गएर फिल्डमा गएर सहजै काम गर्नु सक्ने मेरो वातावरण मिल्छ है भन्ने जस्तो लाग्छ तपाईँलाई?
होइन। यस्तो हो, हुन त लगभग 2 वर्ष अगाडिसम्म चाहिँ मलाई यस सङ्गठन बारेमा केही पनि थाहा पनि थिएन।
थाहा थिएन, अब भर्खर परिपक्व हुँदै हुनुहुन्छ।
अनि जब अलिअलि युट्युब मार्फत सुन्दै गएपछि अनि दाजुले नै आज मलाई यहाँसम्म उभिन सक्ने एउटा क्षमतावान बनाइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो सिङ्गो सङ्गठनको जति पनि हुनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मलाई आजसम्म साथ दिनुभएको छ। यस्तो छ, अब आजको यस मिटिङबाट चाहिँ के होस्, मेरो चाहना, व्यक्तिगत चाहना चाहिँ
चाहना, तपाईँको चाहना चाहिँ।
जस्तै काम गर्न सजिलो त हुनु पर्यो होइन?
हामी यस्तो नि त, हाम्रो मेन कुरा आर्थिक कमजोरी है, सङ्गठनमा आर्थिक कमजोरी।
एकदम एकदम।
धेरैले चाहिँ भन्नुभएको छ क्रिस्चियनको दलालीहरू क्रिस्चियनको डलर खाएर चाहिँ यसरी हिँडिरहेछ यिनीहरू, के अरे जनतालाई आक्रोशमा ल्याइरहेछ भन्ने कुरा गर्नुभएको छ। त्यो होइन, हाम्रो सङ्गठन आर्थिक कमजोरी मेन कुरा है।
एकदम।
नम्बर वानमा मैले देखेको आर्थिक कमजोरी, किनभने आजको यो मिटिङले चाहिँ आर्थिकमा बल गरोस्, जति पनि साधारण सदस्यदेखि लिएर सबैको चाहिँ लेबी चाहिँ एकदम नियमित रूपमा चाहिँ लेबी सङ्कलन गर्ने, अनि त्यस पछाडि त्यहाँबाट पनि कति कुराहरू चाहिँ हेल्प हुन्छ क्या।
सङ्गठनले अब आर्थिकमा पहल गरोस्, आर्थिक पहल गरोस् भन्ने लाग्छ। कलेक्सन होस्।
जस्तै फिल्डमा हिँड्नेहरूलाई अरूभन्दा पनि गाडीको व्यवस्था मात्रै भयो भने खाना त बरु गाउँघरमा जे खाँदा पनि हुन्छ कि, पानी खाएर पनि बाँचिन्छ होइन।
एकदम। एकदम एकदम।
मेन कुरा आर्थिकको छ। त्यसपछि जति पनि अहिले हाम्रो अमित दाजुले पनि एउटा युवा स्वरोजगारको लागि एउटा कम्पनी खोल्नु भएको छ होइन। त्यहाँबाट पनि हामीलाई अब धेरै कम्पनीहरू चाहिँ हाम्रो अहिले दर्ता भएर पनि सूचाहरूमा आइसकेको छ।
आइसकेको छ।
पछि गएर त्यसले पनि राम्रो गर्ला। तर अहिले हालको लागि चाहिँ जिल्लामा उनीहरूले जिल्लाबाट लेबी उठाउने, प्रत्येक स्थान स्थानबाट लेबी उठाउँदै उठाउँदै नियमित रूपमा चाहिँ मन्थली लेबी थोरैमा नि 50-100 मात्रै उठाए पनि पुग्छ कि, किनभने हाम्रो सङ्गठन व्यापक ठाउँमा सभा गठन भइसकेको छ।
एकदम एकदम।
र पनि अलिकति चाहिँ मैले देखेको चाहिँ अनुशासन अलिकति कडा गर्नुपर्ने देखिन्छ होइन। किनभने मैले कतिचोटि अफिसतिर जाँदाखेरि पनि हाम्रो अलिकति अनुशासन चाहिँ नभएको, हाम्रो अब जनता कार्यकर्तादेखि लिएर सबैमा होइन एकमुष्ट अनुशासन अलिक कडा गर्नु पर्यो।
आर्थिक
आर्थिकलाई अलिकति मध्यनजर गरेर हेर्नु पर्यो होइन। अनि त्यसपछि अब लेभी कलेक्सन चाहिँ प्रत्येक मन्थली हुनु पर्यो क्या।
लेभी कलेक्सन हुनु पर्यो।
जस्तै म पनि त प्रदेश प्रमुख उहाँहरूले नै बनाइदिनु भएको अनि 2 वर्ष भयो, हामीले गर्नुपर्ने गर्न सक्ने
अब त उहाँले नभनौँ, अब त आफ्नो बलबुताले आफ्नो कार्य क्षमताले गर्दाखेरि म यहाँ आइसकेँ भनौँ न होइन?
होइन। तर मलाई योसम्म क्षमता बढाउनु हुने साथ सपोर्ट दिनुहुने त उहाँहरू नै हुनुहुन्छ नि त।
एकदम एकदम एकदम।
म आफै जन्मैदेखि चाहिँ प्रदेश प्रमुख भएर चाहिँ मैले आफैले काम गर्दै आएको पनि त होइन, मलाई उहाँहरूले बनाइदिनु भयो र त्यसमाथि मलाई एकदमै मन पनि, किनभने म हिजोको दिन पनि एउटा भनौँ न यो नेपालमा जुन भइरहेको घटनाहरू, कुसंस्कार, कुरीति, कुटनीतिको विरोधी पहिल्यैदेखिको, त्यसमाथि अहिले सङ्गठनको साथ सपोर्ट पाएपछि झनै अब आक्रोश भएर लाग्यो क्या।
होइन होइन। एकदम एकदम। लाग्यो।
किनभने आफूमा हामीलाई कसरी दबाइएर राखेको थियो, इतिहास, झुटो इतिहास कसरी पढाइएको थियो होइन, यो सबै चाहिँ अहिलेको युवाहरूले जान्नुपर्ने चाहिँ एकदमै आवश्यक देखिन्छ क्या। अहिले हामीले प्रत्यक्ष रूपमा देखिरहेछौँ त, हिजोको दिनमा काङ्ग्रेसले के गरेन भनेर के भन्छ त्यो कम्युनिस्ट कि केमा लाग्यो, भोट दिए जिताए, अहिले केही गरेन, कुनै पनि विकास हामीले देखेको छैन। हिजो जस्तो थियो आज पनि त्यस्तै छ। अनि अहिले फेरि संसद विघटन भएको केही समय भएको छैन, आन्दोलन पनि कस्तो अचम्मको मांसाहारी शाकाहारी थरी थरीको आन्दोलन सुरु भइसक्यो। अहिले फेरि भोट त रुखमै दिनुपर्छ भन्दैछन्, हिजो रुखलाई छोडेर घाममा गए, अहिले फेरि रुख नै चाहिन्छ भन्दैछ नि त। जनता चाहिँ आफू, हामी जनता आफै नै भेडा छौँ क्या। अनि हिजो जुन काम नगरेर छोडेको मान्छेलाई फेरि किन हामी टिप्ने? हामी आफ्नो एउटा छुट्टै सङ्गठन होइन, एउटा हामी मुक्ति के अरे 80% भन्दा बढी मङ्गोलहरूको मुक्तिको लागि हामी लडिसके पछाडि त हामीलाई पनि चिन्न जरुरी हुन्छ। अनि राजनीतिक चेतना अलिक कम भएको छ युवाहरूमा, त्यो हुनु पर्यो। र युवाहरू खाडीमा बेचिनुभन्दा बरु यही चाहिँ आफ्नो बाँझो भएको खेतबारीलाई जोतेर चाहिँ केही उब्जनी गरेर यहीँ बसेर चाहिँ आफ्नो देशको चाहिँ रक्षा गर्ने एउटा युवाहरूको हातमा देख्छु कि म चाहिँ।
जस्तै अब अमितजी, मन्दिराजीको त कुरा सुन्नुभयो होला, आर्थिक कमजोरी छ, लेभी उठाउनु पर्यो, अनुशासन कम छ। आज तपाईँ सङ्घीय सभाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ आजको मिटिङमा होइन? यो कुरा उठ्छ उठ्दैन होला?
अभियसली उठ्छ नि, तलबाट आएको कुराहरू त मन्दिरा मोक्तानज्यू चाहिँ 3 नम्बर युवा प्रमुखज्यूले दिनुभएको निर्देश कुराहरू जुन कमिटमेन्टको कुराहरू छ त्यो मात्रै उठ्ने होइन। एकजना कोही साधारण सदस्य लिएर बस्नुभएको कोही मूलवासी युवाहरू जो मित्रहरूले चाहिँ मलाई धेरै कमिटमेन्टहरू आएको छ, सर यसो गर्नु पर्यो, यसरी जानु पर्यो, अर्गनाइजेसनमा यसरी चलाउँदा कस्तो होला भन्ने कुरा चाहिँ पहिला म फाइन्ड आउट गर्छु।
एकदम।
अनि त्यहाँबाट चाहिँ आएको पोइन्टेबल कुराहरू जुन कुराहरू चाहिँ हामी म चाहिँ आवश्यकताहरू चाहिँ त्यो चाहिँ सङ्गठनमा यो सङ्घीय मिटिङमा चाहिँ के गर्छु त प्रस्तुत गरिदिन्छु।
आवश्यकता छ सङ्गठनलाई।
र यो चाहिँ मैले गरिराखेको छु अहिलेसम्म होइन।
एकदम।
र यसैको बावजुद नै आर्थिक क्रान्ति नै पहिलो क्रान्ति हो। डाक्टर गोपाल गुरुङज्यूले 5वटा क्रान्ति त तयारी गरिदिएर भाइ हो तिमीहरू यो क्रान्तिले गरेर अगाडि बढ्नुपर्छ, अनि सिद्धान्त, यो सिद्धान्त र यो भिजन अन्तर्गत अगाडि बढ्यो भने के हुन्छ त, हाम्रो मङ्गोल राष्ट्रवादको लागि चाहिँ हामी उन्मुक्ति हुन्छ, ढोका खुल्छ।
ढोका खुल्छ भन्ने कुरा हो।
अनि त्यसको लागि चाहिँ तिमीहरूले यो काम गर्नु भनेर हामीलाई उहाँले निर्देश गर्नुभएको छ।
तर नि जुन अमित सर नि, आर्थिक क्रान्ति ल्याउनु त धेरै गाह्रो कुरा हो होइन र?
हजुर,
युवाहरू त सबै विदेशमा छन्, तपाईँहरू आर्थिक क्रान्तिको कुरा गर्नुहुन्छ।
भनिन्छ नि हिरा पनि नि ढुङ्गा फोर्नुपर्छ अरे के त्यो हिरा निकाल्नलाई।
एकदम।
युवाहरूले चाहँदा के गर्दैन। हिजो दोस्रो विश्वयुद्ध थर्काउने मङ्गोल युवाहरू होइन हो नि, भनेपछि इम्पोसिबल के छ?
एकदम एकदम एकदम।
सबैमा पोसिबल छ, तर लगनशील हुन सक्नु पर्यो।
एकदम।
लगनशीलको ज्वलन्त उदाहरण आज मेरो कम्पनीमा गएर भिजिट गर्नुहोस् न, त्यहाँ देख्नुहुन्छ।
एकदम एकदम।
हामीले पहाड फोडिदिएको छौँ, त्यहाँको वन जङ्गलहरू सफा गरिदिएको छौँ हामीले, ताकि अब त्यहाँबाट उब्जानी सुरु गर्छौँ। जडीबुटीहरू हामी चाहिँ त्यहाँबाट संशोधन गर्दै निकाल्दैछौँ, आफै उत्पादन गर्दै। त्यो इम्पोसिबल हो त होइन, पोसिबल हो नि। त्यो गर्ने एउटा नेतृत्वको एउटा सही खाँचो चाहिन्छ क्या त्यो ठाउँमा।
जस्तै नि यतिखेर मङ्गोल युवाहरू चाहिँ त्यति धेरै सङ्गठनमा आबद्ध नभएको देखिन्छ कि बाहिर हेर्दा, जस्तै मन्दिरे चेलीहरू जस्तो त धेरै छन् होइन सङ्गठनमा, तर पनि अझै पर्याप्त मात्रामा चाहिँ कतै कतै नभएको हो कि जस्तो छ।
यही हो, यही हो।
अब यस्तो युवाहरू जन्माउनुलाई के गर्नु पर्ला? तपाईँलाई रणनीति कस्तो अप्नाउँदै हुनुहुन्छ?
सबैभन्दा पहिलो कुरो रणनीति त मैले यो सम्बन्धी त हामीले निकालेको छौँ होइन, तर सबैभन्दा पहिलो कुरो चेतनामा आउनुपर्छ। पहिला सुरुमा फर्स्ट चाहिँ हामीले फर्स्ट त्यसको चाहिँ प्राइमेरी हामीले चाहिँ एउटा पर्सन नै राखेको चाहिँ शिक्षा क्या, मङ्गोल शिक्षा दिने हो होइन।
चेतनाको भर पर्नु।
अघि बहिनीले भने जस्तो चेतनामै छैन त, कोही कांग्रेस भनेको छ, कोही नेकपा भनेको छ, फेरि कांग्रेस भनेको छ, अनि राजावादी भनेको छ, के भनेको छ। ए बाबा, जसुकैले जेसुकै गरे पनि अहिले राज्य चाहिँ आर्य नीति यानि कि बाहुनवादको नीतिगत रूपमा राज्य सत्ता छ भन्ने कुरा त हामीले चिर्ने हो नि त त्यो कुरा।
एकदम एकदम।
त्यसको लागि चाहिँ युवाहरू किन आउँदैनन् त भन्दाखेरि युवाहरूलाई चाहिँ के गरेको छ त, उनीहरूले एउटा बाटो दिएर किनेको छ क्या। अलिकति बुझ्ने मान्छेहरूलाई चाहिँ परदेश विदेशतिर पठाइदिन्छ, अलिकति नेपालमै बसेका केही युवाहरू बस्न चाहने युवाहरूलाई चाहिँ तिमीहरूलाई यो यो काम गर, यसो यसो गर भनेर चाहिँ एउटा आफ्नो प्यानल भन्छ के, काङ्ग्रेसको सत्ता आयो भने काङ्ग्रेसको युवाहरूले गरी खान पाउने, नेकपाको सत्ता आयो भने नेकपाको युवाहरूले गरी खान पाउने होइन। अनि यता काङ्ग्रेसले पेन्डुलम फर्काउने, उता काङ्ग्रेसको सत्ता आयो भने नेकपालाई पेन्डुलम फर्काउने। देश कसरी यो त दलाल भएन, भयो नि त, दलाल नीति हो नि त यो।
दलाल नीति भन्नु खोज्नुभयो।
अब समग्रमा एउटा स्वाधीनता, राष्ट्र स्वाधीनतामा जान युवाको सबैभन्दा ठुलो हात हुन्छ।
एकदम एकदम।
त्यो ज्वलन्त उदाहरण चाहिँ हामी आजबाट दिँदैछौँ क्या। र मङ्गोल राष्ट्रवादमा भोलि हाम्रो यो उदाहरण सफल भएमा र सक्सेस भएमा के हामी गरेरै देखाउँछौँ होइन। र यो सफल हुँदाखेरि चाहिँ तपाईँको अनि हामीबाट सिकुन् क्या, यो राज्यको मर्न आँटेको बुढाखाडाहरू चाहिँ मन्त्रालय सम्हालेको मन्त्रीहरूले हामीसँग सिकुन् क्या, हामी युवाहरूसँग सिकौँ।
पाठ सिकाउने तपाईँहरूकै योजना हो, प्लानिङ हो, चाहना हो।
मङ्गोल राष्ट्रवाद चाहने हो, मङ्गोल राष्ट्रवादको युवाहरूसँग सिकुन्, हामी सिकाउन चाहन्छौँ उहाँहरूलाई विकास के हो, समृद्धि के हो, स्वाधीनता के हो भन्ने कुरा होइन।
विकास के हो भन्ने कुरा।
यहाँ स्वाधीनताको नाममा, विकासको नाममा चाहिँ यत्रो राष्ट्रवादको नाममा चाहिँ सबै दलाल गरिराखेको छ। यो दलाल के हो भन्ने कुरा हामी फर इक्जाम्पल सहित हामी प्रस्तुत गरिदिन्छौँ, सब प्रमाण सहित।
तर अमितजी, देशमा अब मङ्गलवाद आउनुलाई त धेरै गाह्रो होला नि होइन?
के गाह्रो हुन्छ, के गाह्रो हुन्छ?
जुन अब हामी पाठ सिकाउँछु भन्दै हुनुहुन्छ, तर मङ्गलवाद आउनै गाह्रो परिरहेछ नि त यहाँ।
अबको जनतालाई त के गाह्रो हुन्छ? अबको जनताले त बुझिसकेको छ। मात्र उनीहरूले के भन्छ, अब उनीहरूले जुन चाहिँ त्यो अधिकार, मतलाई अधिकारमा जबसम्म बुझ्दैन र चाहिँ मेरो बाजेदेखि सूर्य छाप, मेरो जुजु बाजेदेखि रुख भन्ने कन्सेप्ट हटाउँदैन तबसम्म यही सिस्टम हो होइन। तर होइन, मत भनेको अधिकारको हिसाबमा चल्नुपर्ने रहेछ होइन।
उहुँ, उहुँ,
मतले चाहिँ हाम्रो अधिकार यानि कि भावी सन्ततिसम्मको अधिकार, अहिले एकपल्ट मैले मत दिएँ भने 5 वर्षसम्म त्यो मतले मलाई के गर्न सक्ला अथवा हाम्रो समाजलाई के गर्न सक्ला भन्ने कुरो जनतामा चेतना आउँदैछ।
उहुँ, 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 उहुँ,
यदि त्यो चेतनामा यदि जनता आयो भने
उहुँ,
ती जनतालाई हामी मङ्गोल राष्ट्रवादको नीतिमा हामी जनतामा सीमित गर्दैनौँ, नागरिकमा सीमित गर्छौँ।
उहुँ,
यो मैले बारम्बार बोलिरहेको कुरा हो।
एकदम। उहुँ, उहुँ।
जनता र नागरिक फरक कुरा हो। जनता भनेको उता जाऊ भन्दा त्यता जाने, यता आऊ भन्दा यता आउनेलाई जनता भनिन्छ।
अहिलेको सिस्टम त त्यही छ नि होइन?
त्यो हुललाई त्यही त भन्दै हो, म भन्दैछु हो, मङ्गोल राष्ट्रवादमा त्यो हुँदैन।
एउटा नेताले चाहिँ नि जता जा भने उतै जनता जाने। अहँ,
मङ्गोल राष्ट्रवादमा तपाईँ सक्षम नागरिकको हैसियतमा राखिन्छ, ताकि तपाईँले खानुपर्ने के हो, तपाईँले लाउनुपर्ने के हो, तपाईँले बोल्नुपर्ने के हो, राज्यनीतिको प्रक्रिया के हो, त्यो कुरा सबै थाहा हुन्छ तपाईँलाई।
उहुँ, उहुँ, उहुँ,
एउटा नागरिकको हैसियतमा राखिन्छ ताकि तपाईँ एउटा असल नागरिक भइसकेपछि तपाईँको नागरिकको दायित्व के हो त्यो कुरा सिकाइन्छ राज्यबाट।
उहुँ, उहुँ,
र तपाईँलाई के गरिन्छ त, तपाईँको स्वास्थ्य स्थिति कस्तो रह्यो, कसरी चाहिँ तपाईँ बस्दै हुनुहुन्छ भनेर घरमा डक्टर आउँछ।
उहुँ, अहँ,
त्यो भनेको के भन्दा तपाईँ एउटा चेतनामा आएको असल नागरिकको हैसियतमा बस्ने हो नि त।
अहँ,
र नेपाली जनता पनि त्यो हैसियतमा राखोस् त, समृद्धि र स्वाधीनता नचाहँदा पनि आउँछ क्या।
उहुँ,
स्विजरल्यान्डलाई बनाएर स्विजरल्यान्ड भएको हो क्या, हाम्रो देशलाई बनाउनु पर्दैन स्विजरल्यान्ड हुनु, अलिअलि बाटो खोस्रिदिए स्विजरल्यान्ड हुन्छ।
उहुँ, उहुँ। तर नि यति धेरै मूलवासीहरू पछाडि छ कि उहाँहरूलाई जगाउनु त धेरै गाह्रो होला नि।
मैले भन्दैछु त, म अलिकति टुङ्ग्याइहाल्छु। जुन चाहिँ हाम्रो देशलाई अलिकति खोस्र्याएर अलिअलि यसो चिल्लो चाल्लो बनायो भने स्विजरल्यान्डभन्दा राम्रो हुन्छ।
उहुँ, उहुँ, उहुँ,
हेर्नुहोस् है, त्यस्तो देशको हामी नेपाली जनता है, हामी यो मङ्गोलको देश मङ्गोलको हातमा आयो भने हामीले चिनेको छौँ कि हाम्रो राष्ट्र कसरी बनाउनुपर्छ।
नेपाली। उहुँ, उहुँ,
जसरी तपाईँको घरमा नि, तपाईँको घरमा मैले एउटा कोठा डेरामा लिएर बसेँ भने नि तपाईँको घरको हालत के हुन्छ र तपाईँले आफ्नो घरमा तपाईँ आफै बस्दाखेरि तपाईँको घर कसरी सजाउनुहुन्छ, मैले सजाएको र तपाईँले सजाएकोमा फरक पाउनुहुन्छ कि पाउनुहुन्न?
उहुँ, उहुँ, उहुँ। अन्तर्भिन्नता छ भन्नु खोज्नु भयो।
त्यही हो।
उहुँ,
त्यसले गर्दाखेरि यो देशको मूलवासीहरू जब बागडोरमा ती स्यालहरूलाई खेदाएर चाहिँ बागडोर सम्हाल्छ नि, अनि चाहिँ हामी बनाउँछौँ।
उहुँ, अहँ।
अनि तपाईँले दोस्रो क्वेसन गर्नुभयो, मूलवासी जनताहरूलाई चाहिँ समेट्न गाह्रो छ भन्नुभयो।
समेट्नु गाह्रो छ, सम्झाउनु गाह्रो छ।
मैले अघि
जुन तपाईँले भिजन बोक्नु भएको छ नि, यो भिजन त जनता समक्ष पुग्नु पर्यो नि त, होइन र?
मैले फर्स्ट टाइम भनिसकेको छु, फर्स्ट पहिला म गरेर देखाउँछु। किन मैले मिडियाबाजी गरेको छुइनँ भन्दाखेरि पहिला म गरेर देखाउँछु।
अहँ, अहँ। आफूबाट सुरुवात गरौँ भन्ने कुरा।
आफूबाट सुरुवात गरेर कमसे कम 30% काम सक्छु पहिला, त्यस पछाडि म तपाईँहरूलाई अब्जर्भ गराउँछु, तपाईँहरू जस्तो मिडियालाई म अब्जर्भ गराउँछु।
अहँ, एकदम। उहुँ,
अनि त्यस पछाडि के हो भन्ने कुरा यो राज्यलाई डाइरेक्ट चुनौती दिने क्षमता बोक्छु म।
उहुँ,
त्यसको लागि पहिलो प्रिपेयर गर्दैछु।
उहुँ,
र जनतालाई बुझाउन गाह्रो, सङ्गठनले के भोलि राज्य चलाउला, स्थापित गर्ला त, यो देश चाहिँ मूलवासीको हातमा आउला त, मङ्गोल राष्ट्रवादको चाहिँ संरचना बन्ला त भन्ने क्वेसनमा
उहुँ। यस्तो क्वेसन त अहिले जनताको कौतूहलताको कुरा हो नि त, होइन?
मैले उदाहरण अघि दिइसकेँ त, होइन, मैले उदाहरण अघि दिइसकेँ त।
धेरै मूलवासीहरूलाई यो कौतूहलता छ कि मूलवासीले देश चलाउन सक्ला त? अहँ,
जबसम्म हिरा पनि ढुङ्गाभित्र हुन्छ त्यो फोर्न सक्नुपर्छ क्या।
उहुँ।
त्यही भएर तपाईँले अघि
त्यो हिरा मङ्गल मूलवासीहरूले फोर्ला त?
म भन्दैछु त, दोस्रो विश्वयुद्ध चाहिँ विश्व हल्लाउने क्षमता मङ्गोल युवाहरूमा भए, मूलवासी युवाहरूमा भए, यो देशको इन्डिजिनस युथहरूसँग चाहिँ थियो त्यो क्षमता।
अहँ, अहँ, अहँ,
त्यो ढुङ्गा फोर्न कुन ठुलो कुरो आफ्नै देशको?
अहँ।
म कत्रो कत्रो कहाँ कहाँ फोङ्लिङ टापु, जर्मन, जापान कता कता गएर फुटाएर आएँ।
अब आफ्नो देशलाई बनाउनु पर्यो।
आफ्नो देशलाई गर्न के इम्पोसिबल छ?
अहँ,
लगनशील त हुनु पर्यो नि, मेथड चाहियो नि।
अहँ,
यो राज्यको कुनै पनि मेथडले गरेको छ बताइदिनुहोस् मलाई, छ भने छैन नि त।
अहँ, उहुँ, उहुँ,
त्यो कुरो चाहिँ अब हामीबाट सुरु गर्नुपर्छ है।
उहुँ।
हामीबाट चाहिँ अगाडि बढेर चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त, त्यो कुरालाई चाहिँ सफल बनाउँदै जानुपर्छ।
विश्व बनाए मङ्गोलले, अब आफ्नै देश बनाउने भन्ने कुरा
देश बनाउन सकेको छैन, अब बनाउने हो, होइन, अब बनाउने हो।
अब भन् यही।
त्यसको लागि हामीलाई दुई तिनवटा तत्त्वको आवश्यक पर्छ।
उहुँ,
नम्बर 1 तत्त्व भनेको हामी अहिले एकदम ज्वालाको माथि माथि हिँडिरहेको छौँ क्या।
उहुँ,
भनेको त्यस्तो चुनौती आएको छ जुन चाहिँ पत्रकारको प्रश्न पनि कस्तो छ त, सम्भव होला त, होइन, सम्भव होला त भन्ने खालको कुराहरू आउँछ क्या पत्रकारको प्रश्नहरू पनि।
उहुँ, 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 उहुँ,
त हामी असम्भव भए किन अगाडि बढ्छौँ?
उहुँ,
हिजो डाक्टर गोपाल गुरुङज्यूले चाहिँ 1989मा भद्रगोल जेलबाट चाहिँ आजबाट मङ्गोल राष्ट्रवाद चाहिँ स्थापना भयो भनेर चाहिँ उहाँले कमिटमेन्ट गर्नुभयो। कति हाँसे पनि होला क्या, त्यो जेलभित्र बसेर एउटा कैदीले आज मङ्गोल राष्ट्रवाद चाहिँ आयो भनेर चाहिँ यसरी भन्दाखेरि यो त योभन्दा हास्यात्मक कुरा के होला भनेर कतिले त्यतिखेर कमिटमेन्ट गरेको थियो होला नि त।
एकदम एकदम एकदम।
तर आज कहाँ छ र इम्पोसिबल भन्ने कुरा छ र? छैन नि त। यो हामी पोसिबल गरेर देखाउँछौँ।
अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
हजुर,
दुवैजनालाई केही आफ्नो मनमा भएको गुनासोहरू जनता समक्ष पुर्याउनु छ भने प्लिज।
अब सङ्घीय लेभलबाट, सङ्घीयको युवाको लेभलबाट मैले बोल्नु पर्दाखेरि युवा साथीहरू बढी चाहिँ के हुनुहुन्छ त, पैसामा अलिकति मोहित हुनुहुन्छ क्या, लोभिनु हुन्छ क्या है।
भविष्य बनाउनु छ नि त अमितजी।
हो, भविष्य बनाउनु पर्छ त्यो कुरो सबैलाई थाहा छ, तर तपाईँलाई क्षणिक एउटा दासको जीवनमा स्वार्थको रूपमा तपाईँलाई किन भने त्यो पैसाले तपाईँको भविष्य बन्छ? बन्दैन नि।
एकदम।
तपाईँलाई ल म आज भन्छु, कुन चाहिँ हाम्रो युवा साथीहरू चुनावमा हिँडिरहेका साथीहरू ले चाहिँ के युवाहरूलाई चाहिँ सबैलाई स्वरोजगार बनाएको देखाउनु नि त मलाई, कुन चाहिँ पार्टीको कार्यकालमा चाहिँ भयो? एक दुईजना जुन त्यो नेताको छेउछेउमा बस्नेहरूले घर ठडाए गाडी चढे भन्दैमा त्यो सबै समृद्धि हो? भोट हाल्ने चाहिँ तलको युवाहरू खोइ कहाँ छ आज? उनीहरू चाहिँ दुःख गर्छ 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 अनि लगेर खाडीमा गएर जोतिन्छ, त्यही होइन? त्यसले गर्दाखेरि म भन्छु, म मूलवासी न्युजको फ्रेममा बसेर भन्छु, युवा साथीहरू अस्तित्वमा अडिनुहोस्, पहिला मान्छे जस्तो हुनुहोस्, आफूले आफूलाई चिन्नुहोस् होइन? आफूले आफूलाई चिनिसके पछाडि अनि आफूले के गर्नुपर्छ, कसरी खानुपर्छ, कसरी हिँड्नुपर्छ भन्ने कुराहरू त्यो बल्ल सिस्टममा आउँछ। आज हामीले पनि युवाले पनि कम्पनी खोलेका छौँ, हाम्रो कम्पनीमा आउनुहोस् म पैसा दिन्छु, तपाईँहरू मङ्गोल हुनुहोस् भनेर हामीले त्यसरी गरे होइन। त्यसरी गर्न त हामीसँग पैसै छैन। आउनुहोस्, श्रम दिनेले श्रम दिनुहोस्, सेयर हाल्नेले सेयर हाल्नुहोस्,
त्यो पनि भएन भने काम सिक्नुहोस्।
काम सिक्नुहोस्। हामीले मञ्चै खडा गरेका छौँ, काम सिक्ने मञ्च जति पनि, किनभने हामी त सबैभन्दा पहिलो कुरो एग्रिकल्चरमा आस्था राख्ने देश हो नि त हाम्रो त होइन?
एकदम।
त्यसले गर्दाखेरि तपाईँहरूलाई हामी एग्रिकल्चर सम्बन्धीको कामहरू सिकाउँछौँ, हामीसँग छ विज्ञ मान्छेहरू, हामीसँग छ सिस्टमहरू, तपाईँहरूलाई सिकाउँछौँ, तपाईँहरू फलाउनुहोस्। हामी कम्पनी खडा दर्ता गरेका छौँ हामीले, त्यो तपाईँले फलाएको चिज हामी किन्छौँ। 10 वर्ष एग्रिमेन्ट गर्नुहोस्, हाम्रो कम्पनीले किन्नुपर्छ भनेर हामी एग्रिमेन्ट गरेर तपाईँको सामान उठाइदिन्छौँ। सिस्टम छ यो। त्यसले गर्दाखेरि पार्टीमा कुद्दा एक छाक मासु खानु पाइन्छ, बाइकमा पेट्रोल हालिदिन्छ, प्लिज आफ्नो खुट्टामा बन्चरो हान्ने काम नगर्नुहोस् है। र सबैजनाले अस्तित्वमा आउनुहोस्, अस्तित्वमा टेकेर हामी सबै युवाहरू चाहिँ बल्ल मूलवासी जस्तो भएर अनि चाहिँ यो राज्य सत्तासँग चाहिँ नीतिगत रूपमा लड्दै आफ्नो व्यवसायमा चाहिँ हामी अगाडि बढ्यौँ भने बल्ल
अरूको भर पर्नु पर्दैन, होइन त?
राज्य स्वाधीनतामा जान्छ, समृद्धिमा जान्छ। प्रचण्डज्यूले चाहिँ के अरे नेपाल स्विजरल्यान्ड बन्छ भन्ने कुरा चाहिँ त्यो सपना मङ्गोलहरूले पुरा गर्छ होइन? र आफूमा पनि के हुन्छ त, जनताबाट नागरिकको हैसियतमा ट्रान्सलेसन हुन्छ र जनताबाट नागरिकको हैसियतमा ट्रान्सलेसन भइसकेपछि बल्ल आफ्नो के हुन्छ त, फाइनेन्सियल कुरा, इकोनोमिकल कुराहरू पनि मेन्टेन हुन्छ।
एकदम।
त्यसको लागि चाहिँ सबैजनाले पहिला आफ्नो अस्तित्वमा अडिनुपर्छ भन्न चाहन्छु। र अब हाम्रो युवा प्रमुख 3 नम्बर प्रमुखज्यूले चाहिँ कस्ता खालको निर्देश गर्नुहुन्छ अब उहाँमा भर पर्ने कुरा हो।
होइन, यस्तो हो, अब मैले देखेको चाहिँ तपाईँले पनि भन्नुभयो मूलवासीहरूलाई जगाउन, अलिकति बुझाउन र जगाउन गाह्रै छ। यदि आफूले आफूलाई म को हो भनेर चाहिँ प्रश्न गर्नुभन्दा आफूले आफूलाई चिन्नुभयो भने र मङ्गोल भनेको के हो त भनेर चाहिँ बुझ्नको लागि सबैजनाले युट्युबमा सर्च गर्नुभयो भने पनि जति पनि पाउनुहुन्छ होइन। अहिले त घर घरमा गएर प्रशिक्षण भन्दा पनि नेट मार्फत पनि सर्च गर्न सकिन्छ। त्यहाँ त्यो मार्फत चाहिँ सामाजिक सञ्जाल लिएर सबैबाट चाहिँ उहाँहरूले अलिअलि बुझ्नुभयो भने त्यसमा हाम्रो प्रत्यक्ष कन्ट्याक्ट नम्बर हुन्छ, आफूले मनमा लागेको कुराहरू कन्ट्याक्ट गरेर पनि सोध्न सक्नुहुन्छ।
सामाजिक सञ्जालहरूबाट होइन?
र अर्को कुरा अलिकति युवाहरूमा राजनीतिक चेतना चाहिँ मैले भन्दै आएको छु कमी छ। किनभने अहिले चाहिँ यस्तो मान्छेको सोच चाहिँ कस्तो बनाइदिएको छ भन्दाखेरि चाहिँ 50-60 कटेको मान्छेले मात्र राजनीति गर्ने, युवाहरू चाहिँ अब खाडी जाने खाडी जाने नजाने, अब अलिअलि बाउबाजेको सम्पत्ति भएको चाहिँ यही पैसा भएको चाहिँ तास खेल्ने, जुवा खेल्ने, हो हल्ला गर्ने हिँड्ने होइन। त्योभन्दा पनि एउटा सबैले आफ्नो आफ्नो ठाउँमा बसेर रोजगार नहोला होइन, एउटा आफ्नो स्थानबाट चाहिँ आफूले केही व्यवसायहरूबाट सानैबाट ठुलै एकैचोटि ठुलै गर्नुपर्छ भन्ने पनि छैन, सानैबाट गर्दै जाने। त्यो छैन भने जस्तै उहाँले गर्नुभएको छ, उहाँकोमा पनि त युवा स्वरोजगार जस्तै कामदारहरूको पनि खाँचो हुन्छ। जस्तै म आफै पनि भिजिट गर्न त्यो ठाउँमा जाँदै पनि छु, किनभने म चाहिँ श्रमदान क्या, किनभने मैले चाहिँ अलिकति एग्रिकल्चरको बारेमा आफूले जाने बुझेको कुराहरू चाहिँ सिकाइदिन्छु सबैलाई। किनभने मलाई हिजो सिकाउने कोही थिएन, जबकि मैले दुःख सङ्घर्ष गरेर आफूले जानेको कुरा चाहिँ सबैलाई सिकाउँछु कि यसमा पैसा पर्दैन, आफूले जानेको ज्ञान बाँड्नलाई पैसा लिँदिनँ क्या, लिनु पनि हुँदैन। अहिले चाहिँ कस्तो भएको छ भने हेटौँडा के अरे काठमाडौँमा चाहिँ एउटा एग्रिकल्चर चाहिँ खोलिदिनुहुन्छ, अनि त्यहाँ चाहिँ धेरै मान्छेहरू बुझ्न आउन थालेपछि टिकट सिस्टम राखिदिने कि, त्यस्तो गर्नु हुँदैन। त्यो भनेको एउटा विकृति हो, त्यो भनेको एउटा आफूले गर्दै आएर भोगेर जानेको सिकेको कुरालाई सिकाउनलाई चाहिँ पैसा लिनु हुँदैन क्या।
एकदम एकदम।
मलाई चाहिँ त्यो लाग्छ। म पनि कति ठाउँमा भौतारिएँ आफूले व्यवसाय गरिसके पछाडि होइन, नजानेको कुराहरू चाहिँ यही नेपालकै कृषकहरूसँग बुझ्नलाई कति धेरै भौतारिँदा म कति ठाउँमा टिकट काटेर पनि गएँ, उहाँहरूले भिजिट मात्रै गराउनु भयो, सिकाइदिनु भएन, अझ उल्टो हरेस खाने गरी भनिदिनु हुने कि। त्यस्तो हुँदा चाहिँ मैले जुन फिलिपिन्सको एउटा के भन्छ कृषकसँग चाहिँ भेट भएर पेज मार्फत उहाँले मलाई सबै कुरा सिकाइदिनु भयो, त्यो मार्फत नै मैले जानेको, उहाँले भनेको मार्फत मैले गर्दै गर्दाखेरि चाहिँ म प्रफिटमा पनि गएको छु। त्यही भएर मैले चाहिँ त्यो ज्ञानहरू मैले पाइसकेपछि म अरूलाई पनि बाँड्न सक्छु। युवाहरूलाई धेरै जसो चाहिँ अहिले जस्तै अस्ति पनि त 17 जनाको लास नेपाल आइपुग्यो नि, खाडीमा बेचेका थिए नि त युवाहरूलाई, त्यो दिन नआओस्। अब कस्तो सपना सोचेर जानुभयो नि त उहाँहरू, यस्तो गर्छु उस्तो गर्छु सपना देखेर जानुभयो, तर अहिले लास बनेर चाहिँ एउटा बाकसमा प्याकिङ भएर आउनु पर्दाखेरि त्यो फ्यामिलीमा कस्तो चाहिँ घटना घट्यो होला होइन, त्यो नहोस्, त्यो घटनामा हामी नपरौँ। किनभने आफ्नो बाँझो राखेको खेतबारीलाई बरु जोत्नुहोस्, त्यहीँबाट उब्जनी भएको खानेकुरा खानुहोस्, नेपालमै बस्नुहोस्, आफ्नो देशलाई रक्षा गरौँ। सबैले चाहिँ आफ्नो अस्तित्व के हो होइन, आफ्नो परिचय भनेको त आफ्नो ठाउँमा छ, अस्तित्वलाई बुझौँ। मूलवासी मङ्गोल भनेको चाहिँ के हो र कसको कुन मुद्दालाई लिएर चाहिँ यसरी देशव्यापी चाहिँ लागि परिरहेको छ भन्ने कुरालाई अवश्य बुझिदिनु। किनभने अहिले हामी युवामा राजनीति चेतनाको कमी छ, सबैजना एकमुष्ट एक ढिक्क भएर उठ्ने समय आइसकेको छ। गुमेको हक अधिकार र दबाइएको शोषण र दमनलाई चाहिँ अन्त्य गर्नलाई हामी उठ्नै पर्ने हुन्छ। सबैजनालाई म यही अनुरोध गर्न चाहन्छु, देश तथा विदेशमा हुनुहुने हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई चाहिँ अलिकति हाम्रो पनि कुराहरू सुनिदिनुहोस्। एमाले काङ्ग्रेसमा 2 छाक मासु र 2 लिटर पेट्रोल पाउँछ कि भनेर आशले कुद्ने होइन कि आफ्नो अस्तित्व चाहिँ के रहेछ भन्ने कुरा बुझिदिनुहोस्, म यही अनुरोध गर्न चाहन्छु।
हस् त, मूलवासी न्युजको कार्यक्रममा यहाँ दुईजनाले थोरै समय दिनुभयो, यहाँ दुईजनालाई धेरै धेरै धन्यवाद।
मूलवासी न्युजलाई पनि हामीलाई आज एकसाथ सङ्घीय युवा प्रमुखको हैसियत र बागमती युवा प्रमुख 3 नम्बर प्रदेश युवा प्रमुख को हैसियत आज एकै ठाउँमा राखेर हाम्रो कुराहरूलाई, हाम्रो सन्देशहरूलाई होइन चाहिँ विश्व सामु चाहिँ पुर्याइदिनु भएको छ। यहाँलाई पनि र यस फ्रेम हेरेर, यो न्युजलाई हेरेर सबैजना सबै अभियन्ताकारीहरू, मूलवासी सबै साथीहरू, साथै जति पनि चाहिँ हाम्रो न्युजलाई हेरिराख्नु भएको छ होइन, मूलवासी न्युजलाई, यहाँहरू सम्पूर्णलाई धन्यवादसहित सब्सक्राइब गरिदिनु होला होइन, लाइक कमेन्ट गरिदिनु होला। हाम्रो भिजन, हाम्रो चाहिँ हामीले बोकेका चाहिँ त्यो युवाको रणनीति कुटनीतिहरू चाहिँ बुझिदिनु होला भन्न चाहन्छु। धन्यवाद।